आज चाहिँ हाम्रो छोराको 2 वर्ष पुग्यो होइन नानी?
2 वर्ष 2 महिना।
ए सरी, यो फेरि कट हुन्छ। आज चाहिँ के
कट भएन के किन कट गर्नु पर्यो? हजुरले मिस्टेक भनेको चाहिँ कट गर्नुपर्छ र?
होइन त्यो त हटाउनु पर्छ।
पर्दैन। भइसक्यो ला।
ल
मेरो के हो मेरो अनुहार? 2 महिनामा मैले यत्रो बनाएँ छोरो, हजुरहरूले चाहिँ कत्रो बनाउनु भयो होइन?
आज 2 महिना ट्याक्कै ट्याक्कै 2 महिना 2 महिना।
ट्याक्कै 2 महिना पुगेर
यहाँ चाहिँ
पुले त आइज भाइलाई लिएर दा।
हाम्रो बाबालाई कहाँ लिएर जा?
कति महिनाको भयो भन न। आज 2 महिना भन्दैन।
के अरे बेबीको चाहिँ यति छिटै कान छेड्नु भएको बिचरा कति दुख्यो होला भनेर सोध्नुभयो।
ए अँ हेलो साथीहरू, आज चाहिँ हाम्रो भाइ 2 महिना पुगेको भएर हामीले चाहिँ यसो घरमै रमाइलो गरेर भ्लग स्लग बनाउनेदेखि लिएर यस्तो यहाँ डिजाइनहरू गरेका छौँ। हाम्रो यहाँनिर छ अर्को 3 वर्ष पुग्न आँटेको भाइ, अनि हाम्रो यहाँ छ 2 महिना पुग्न आँटेको भाइ। आज 2 महिना पुगी पनि सक्यो। कता हो खै, यता रहेछ। ल ए नि त यस्तै छ हाम्रो चाहिँ इन्टरटेनमेन्ट भइरहेछ घरमै होइन। यता नानीलाई रुगा लागेर ठ्यास ठ्यास भइरहेछ। ल यहाँ आउनु त, रुगा लागेको छ कि छैन हजुरलाई?
लाग्यो ठिक भइसक्यो ला।
ल
मेरो के हो मेरो अनुहार?
लाइट परेर अनि केही जाओस् न त अब आज।
ए आज चाहिँ हाम्रो बाबु 2 महिनाको भयो होइन।
ला छुनु हुँदैन त।
2 महिनाको भएपछि हामी पनि यसो हल्का फोटोसोटो खिचौँ न त बाबुको भनेर लागिरहेको छौँ।
उहाँ हेर्नु त।
घरकै यसो भ्लग बाबुहरूसँगको हल्का रमाइलो, खासै त्यस्तो त होइन, अलिअलि त्यस्तै छ।
बडो गर्ने रे अब।
इन्टर टुर्नामेन्ट टाइपको। हेलो साथीहरू, यता चाहिँ नानी खोइ त बनाउनु न। अनि आज चाहिँ हाम्रो भाइ 2 महिना पुगेकोमा होइन, हामी यसो प्रोग्राम फोटोसुट गर्नेदेखि लिएर अनि यहाँ टमाटरको बनाऊँ कि डिजाइनहरू भनेर गऱ्यो। नानी के छ त अनि स्टार्ट गरिसक्नुभयो कि छैन कि कतिखेर?
छैन।
अनि यहाँनिर काम भट्टाभट हुँदैछ। यता हाम्रो सानो भाइले पनि काम सघाइरहनु भएको छ। आज जे भए पनि अब कति छिटो छिटो दिन गइरहेछ है। अस्ति भर्खर 1 महिना मनाए जस्तो लाग्थ्यो, अस्ति भर्खर जन्मे जस्तो लाग्थ्यो, अहिले 2 महिना भइसक्यो। यस्तो छ साथीहरू हाम्रो घरमा चाहिँ आज कार्यक्रम।
फुकालेर अब खै कतापट्टि हाल्नु मैले?
नानी
लोएर यसले सबै लुगा फुकालेको।
लु बनाउन थालेछ न,
यस्तो नगर।
मलाई त कहाँ बनाउन आउँछ त।
2 बनाइछ न, चिटिक्क बनाएको त दामी बनाउनु भएको छ। पहिले फुलको कस्तो राम्रो बनाउनु भएको छ।
फेरि नाना लाउनुपर्छ नि त नि।
ल
नाना लाउनुपर्छ, आँसु हुन्छ नि छोरो।
मम्मी लुगा सबै खोलो है भाइले।
फुकालेर अब खै कतापट्टि हाल्नु मैले?
नानी
लोएर यसले सबै लुगा फुकालेको।
लु बनाउन थालेछ न,
यस्तो नगर।
मलाई त कहाँ बनाउन आउँछ त।
2 बनाइछ न, चिटिक्क बनाएको त दामी बनाउनु भएको छ। पहिले फुलको कस्तो राम्रो बनाउनु भएको छ।
फेरि नाना लाउनुपर्छ नि त नि।
ल
नाना लाउनुपर्छ, आँसु हुन्छ नि छोरो।
मम्मी लुगा सबै खोलो है भाइले। यहाँ चाहिँ
पुले त आइज भाइलाई लिएर दा।
हाम्रो बाबालाई कहाँ लिएर जा? अनि यहाँ चाहिँ आज हाम्रो
आज चाहिँ हाम्रो भाइ 2 महिना कम्प्लिट आज पुग्छ होइन ठ्याक्कै।
यो भाइ होइन नि फेरि, यो भाइ चाहिँ हाम्रो 2 वर्ष भइ कटिसक्यो।
त्यो टमाटर यहाँ देऊ, बाबालाई देऊ। हामी चाहिँ यहाँ टमाटरको डिजाइन आज यसरी बनाउनु भनेर होइन,
आज चाहिँ टमाटरको डिजाइन बनाएर
यस्तरी नै बनाउनु पर्ला।
धेरै ठुलो चाहिँ नबनाउनु, फेरि भाइले भत्काइदिन्छ।
होइन यो त ठाडो त नबनाउँ होला, सुतारै बनाउनु पर्ने रहेछ, किनभने लडिहाल्दो रहेछ कि। यही हिँड्दा लडो भएर भाइ त यताउता गर्छ नि। छोड न सानो, तिमी छोड न।
यहाँ चाहिँ हुँदैछ।
हामी डिजाइन भट्टाभट हामी दुई।
तिमी टमाटर देऊ न, यताबाट टमाटर देऊ, त्यहाँ देऊ न, ऊ त्यहाँ बसेर।
तिमी हो त्यहाँ बसेर टमाटर देऊ न, हो त्यहाँ बसेर टमाटर देऊ न, हो त्यहाँ बसेर टमाटर देऊ त बाबालाई। सानो दुई पो हुन्छ कि क्या हो। छोड त सानो, लु ल्याऊ
यहाँ चाहिँ आज टमाटरको 2 बन्दैछ, छोरो 2 महिना लागेको भएर।
दुई अलिकति यस्तो गरेर बनाऊ।
ए त्यसलाई पनि कति
लु देऊ देऊ बाबालाई टमाटर देऊ। हँसी जस्तो पो भयो त होइन।
टमाटरको पुग्छ भित्र।
टमाटर त पुग्छ कि, पहिले एक लेभल राखौँ अनि भरे डिजाइन फेरि हेरौँ।
अलिक तल बनाउनु पर्ने। छोड त खुट्टा सानो अलिकति तल।
ए अहिले क्याच पछाडि खिचिन्छ। ऊ बस्यो है टमाटरमा।
यहाँनिरबाट टमाटरमा नबस न।
पछाडि टमाटर टिप त सानो। लु बस अब बस।
हो यसरी
ए फेरि
एउटा खिच्यो त।
निकाल निकाल हो।
के बनाएको सानो? टु बनाएको भन न।
टु बनाएको भन न। टु टु कसले बनाएको टु?
आज टु को भयो? तिमी त थ्री हुन आँट्यौ।
तिमी 3 इयर्स।
भाइ भन न भाइ।
बाबु भन, बेबी पो त। बेबी टु हो आज।
ल यहाँ गोलभेडाको चाहिँ टु भइसक्यो हाम्रो साथीहरू। खोइ सानो खुट्टा निकाल त।
खुट्टा निकाल्दैन, खुट्टा निकाल त।
टु
ल टु ए।
एउटा चाहिँ सुतेकै बेला खिचिदिने कि होइन। ओए यो चाहिँ हाम्रो घरको डन हो साथीहरू। यो डनलाई अलि यहाँबाट लडिन्छ है।
कसले?
आज चाहिँ हाम्रो भाइको ठ्याक्कै 2 महिना पुगेको अवसरमा हामीले चाहिँ यहाँ यसो डिजाइन बनाइदिएको।
कसले?
तर गोलभेडाको डिजाइन टु त खतरा भएछ त, कस्तो तल पनि दामी घुमेछ है।
कहाँ हो
मामी आज भाइ कति कति महिना पुग्यो त मामी?
आज 2 महिना ट्याक्कै ट्याक्कै 2 महिना, 2 महिना।
ठ्याक्कै 2 महिना पुगेर 2 महिना भनिदिनु भयो मम्मीले पनि। यस्तो छ हाम्रो चाहिँ डेकोरेसन। त्यो चाहिँ अलिकति चित्त बुझ्दो लाग्यो मलाई आज आएर। यहाँबाट म्यामले
आफैले बनाएको भएर चित्त बुझ्यो होला नि हजुरलाई।
पनि मजाले खिचिरहनु भएको।
फुल नराख्ने अब।
फुल राख्ने है, यसको अझै यहाँ गाड पऱ्यो, यसको मात्र बिग्रिनु हुँदैन कि। लु मानेको बेला फोटो खिच्नु रहेछ, अलिकति अग्लो बनाइदिनु पर्छ होला।
क्या हो?
त्यो सिरानी छ, ऊ त्यहाँनिर एउटा सिरानी छ।
तँले कति महिनाको भयो भन न। आज 2 महिना भन्दै न। आज 2 महिना। कहिले स्कुल जान्छौ भन न। अब कहाँ जाने बाबु? बेबीलाई लिएर कहाँ जाने तिमी? यसो त्यो हात नचलाउने, अब हात ताली मार्देऊ न। आ दादा दादा भाइ दादा भाइ दादा भाइ दादा भाइ
भाइ र दादा दुईजना मिलेर के गरेको होला?
दादा भाइ दादा भाइ दादा भाइ।
भाइ र दादा दुईजना मिलेर के गरे होला? भाइ र दादा मिलेर के गरे होला दुईजना?
रुन थालिहाल्यो नि।
आम्मा भाइ त पुरै बसिरहेछ दादा त, के हो अनि? भाइ टुक्रुक्क बसेको छ त कुरो सुनेर।
ब्याङ्कमा जान नि सक्दिनँ अब। तिमीहरू त यति ल्याइदिएन नानी भन्दा दिन्छौ, म ब्याङ्कमा जान सक्दिनँ अब।
आमै नि त टुक्लुक्क बसेको छ भन्दैछ। हाम्रो चाहिँ यस्तो टमाटरको डिजाइनमा आमामामा आज। ल यता हेर्नु त एकपल्ट।
नानी सन्चै छ?
ए ताना
सन्चै छ?
ल एउटा चाहिँ म बोकिरहेको छु।
ल ल ल, सन्चै छ। खाना खायौ?
अनि भयो यसमा अब फुल बनाउनु, फुलको बनाउनु।
ल फुल अब बनाउने भन्दै हुन्छ, फुल पनि बनाउने छ नि अब।
कान्छीले खायौ?
पाएको अरे अब खाने अरे।
होइन आन्टी पैसा फले चाहिँ के हो?
अँ आमाले
अब त कान पनि सुन्दिनँ। यहाँ हेर्न खुसी।
कस्तो रहेछ मेरो आमाले ल्याएको। कसो आमा?
आज चाहिँ मेरो छोरो 2 महिनाको भए। 2 महिनामा मैले यत्रो बनाएँ छोरो, हजुरहरूले चाहिँ कत्रो बनाउनु भयो होइन। अनि त्यहाँबाट आज 2 महिना पुरा भएको छ। अनि हामीले चाहिँ यसरी सानो बेबीको फोटोसुट गर्दैछौँ। हजुरहरूले कस्तो गर्नुभयो? हामीले चाहिँ एकदमै यसरी यो गोदावरी अनि थुङ्गे फुल अनि जम्मा गरेर गरेको छौँ। यो फुल चाहिँ हाम्रो मावलाको आमाले, यिनको जिजु आमाले जम्मा गरिसकेको थियो। अनि त्यही फुल ल्याएर चाहिँ हामीले यसरी बनाएको छौँ। हजुरहरूले कस्तो बनाउनु भयो? अनि सुतिरहेछन् क्या, कि रुन्छन् कि यसरी सुत्छन्। अनि अब के गर्नु, हाँसेर त फोटो खिच्नै पाइएन, अब सुतिरहेको बेलामा भए पनि खिच्न पर्यो भनेर अनि हामीले चाहिँ खिच्यौँ, अलिकति मिलाउन पनि डर मर्नु छ फेरि बिउजेर होइन, रुन थालिहाल्छन्। अनि
आज चाहिँ हाम्रो छोराको 2 वर्ष पुग्यो होइन?
2 वर्ष 2 महिना
ए सरी, यो फेरि कट हुन्छ। आज चाहिँ के
कट भएन के, किन कट गर्नु पऱ्यो? हजुरले मिस्टेक भनेको चाहिँ कट गर्नुपर्छ र?
होइन त्यो त हटाउनु पर्छ, किनभने 2 वर्ष पुग्यो भन्दाखेरि भोलि
पर्दैन। आज चाहिँ हाम्रो बेबी होइन,
फेरि भन्छ नि त, सुरुदेखि भन्छ त।
आज चाहिँ हाम्रो छोरो 2 महिनाको पुग्नुभयो।
ए पुग्नु भयो हजुर।
अनि सुत्नुभयो आनन्दले, हामी पनि सुतेका छौँ, छोरालाई हेर्दै हेर्दै मक्ख परिरहेछौँ। अनि त्यहाँबाट सानो फोटोसुट गरिरहेछौँ होइन। अब एकदमै
गोदावरी फुल ल्याएर यो के के फुल सयपत्रीदेखि लिएर एकदम राम्रो तरिकाले
ल्याएर आमाले
आमा ल्याइदिनु भएको। त्यही त, अनि अब ल्याउनु भयो, ल्याएपछि ल्याएर त हो नि यहाँ किचनदेखि त ल्याइयो नि त यहाँसम्म त।
ए अँ त नि, ल ठिकै छ। अनि सुतिरहेछन् बेबी चाहिँ। अनि हामी चाहिँ यिनलाई मक्ख परेर हेरिरहेछौँ। अनि अब
अनि अहिले सुत्दाखेरि मात्रै सहनशील आनन्द छैन, अहिले उठेपछि यहाँ उग्रपात हुन्छ, यहाँ उठी बासु।
अनि सबैजनाले होइन, अब उठौँ न, अब सबैजनाले होइन, अब हामीलाई चाहिँ के अरे किन के अरे बेबीको चाहिँ यति छिटै कान छेड्नुभएको, बिचरा कति दुख्यो होला भनेर सोध्नुभएको थियो होइन।
ए अँ
अब दुख्यो होला भन्ने त हामीलाई पनि लागिरहेको छ। अनि त्यहाँबाट अब लाग्दा लाग्दै पनि तर हामीले चाहिँ छेडेको किनभने सानामा भयो भने बरु धेरै थाहा हुँदैन होइन, ठुलो भएपछि धेरै गाह्रो पनि
थाहा हुँदैन। अब हिजो अब छेडिसक्यो, अब यो ठिक भइसक्यो, अब टेन्सन भएन नि त।
टेन्सन भएन। त्यही भएर हामीले चाहिँ त्यही भएर सानैमा छेडिदिएको। अब पास्नी गरेपछि मात्रै छेडिन्थ्यो भन्नुभएको छ। हामीले चाहिँ पास्नीसम्म कुरेनौँ, हामी चाहिँ साइत हेराएर अनि ठ्याक्क त्यो दिन साइत थियो बाबुको, के अरे न्वारानको नामबाट पनि, अनि त्यो दिनको हिसाबले पनि त्यही दिन चाहिँ एकदमै राम्रो भएर हामीले चाहिँ त्यही दिन छेडेको हौँ। अनि ठुलो भएपछि धेरै गाह्रो हुन्छ क्या, सहन पनि गाह्रो हुन्छ, उनीहरूलाई पनि दुख्छ। अब सानो भएपछि अझ सानोमा छेड्नुपर्ने हामीले, अझ है ठुलो भएपछि चाहिँ अलि ढिलै भयो।
हामीले अझै अलि ढिलै भयो।
अनि त्यही भएर हामीले चाहिँ 2 महिना पुग्न पुग्न लागेपछि हामीले छेडिदियौँ। त्यही हो खास चाहिँ कुरा चाहिँ। अब धेरैजनाले चाहिँ किन छेड्नु भएको, किन यस्तो गर्नुभएको, कति दुख्यो होला भन्नुहुन्छ। अब हामी झन् बाबुआमालाई झन् कस्तो भएको होला रुँदाखेरि होइन, उसको दुखाइमा हामीलाई त झन् अभियसली टेन्सन हुन्छ नि।
दुखेको छैन त्यही त।
हजुरहरू देख्नेलाई चाहिँ त्यति टेन्सन भयो भने, तर पछि झन् धेरै दुखाइको महसुस नगरून् बाबुले भनेर नै हामीले अहिले नै बाबुको कान छेडिदिएका हौँ हामीले चाहिँ।
नगर छिटो छिटो नै गरिदियो।
अब हजुरहरू पनि बरु ठुलो ठुलो भएर राख्नुभन्दा चाहिँ सानैमा छेडेको बेटर हुन्छ जस्तो लाग्छ होइन। हामी चाहिँ त्यही सल्लाह दिन्छौँ, सानोमा चाहिँ उनलाई त्यतिखेर दुख्यो, त्योभन्दा पछाडि उनी रुँदा पनि रोएनन्, त्यो कान दुखेर कुनै प्रब्लम पनि भएन।
सानोमै छेडिदियो भने ढुक्कै।
पछि यसो कानमा लगाउने बेला रोएको थिए, नत्र त रोएको थिएनन्। अब पछि पछि भइसकेपछि चाहिँ उनलाई झन् दुख्छ, झन् गाह्रो हुन्छ, यताउता मुन्टोहरू चलाउन थाल्छन्, यताउता छेडिदिन पनि प्रब्लम हुन्छ। त्यही भएर हामीले चाहिँ अहिले नै छेडिदिएको बाबुको।
2 महिना नपुगी हामीहरूले छेडिदियौँ होइन। अहिले त अब ढुक्क छ, अब त त्यस्तो साह्रो दुख्दैन पनि रुँदैन पनि।
यसो माया गरौँ एउटा, लु
ल ल।
लु भयो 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 लु।